काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई कडा कटाक्ष गरेका छन्। अझ भनौँ उनलाई ठहरै बनाइदिएका छन्। महानगरका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्क्याउन ठाडो चेतावनी दिएका छन्। मेयर शाहले झापाको गिरिबन्धु टी स्टेटको जग्गामा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउन भनेर थुमथुम्याएको र भरोसा दिलाएको समेत दावी गरिदिएका छन्। यतिबेला गिरिबन्धु प्रकरणको फाइल रवि लामिछानेले खोल्न तयार भइरहँदा मेयर बालेन शाहले गरेको यो खुलासाले सनसनी मचाएको छ। भर्खरै गम्भीर खुलासा गर्दै मेयर शाहले भनेका छन्, त्यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा काठमाडौँ महानगरले बनाउँदै गरेको फुटपाथलाई फेरि सडक नै बनाउनु पर्छ भन्दै तपाईँ उफ्रिनु भएको होइन, उनले प्रश्न गरेका छन्। केही दिन अगाडि मात्र काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकमा मेयर शाह र वडा नम्बर 22 का चिनी काजी महर्जन बीच न्यू रोडको विषयमा निकै लामो चर्काचर्की भएको थियो। त्यसपछि केपी शर्मा ओलीले बालेन शाहको मैदानमै उत्रिएर विरोध गरेका थिए। विरोध मात्र गरेका थिएनन्, उनले कडा व्यङ्ग्य गर्दै हेपा शैलीमा मेयर बालेन शाहलाई उद्धृत नै गरेका थिए। यसैको बदला स्वरूप पनि हुन सक्छ वा यसभन्दा अगाडि पनि मेयर बालेन शाहले गिरिबन्धुको फाइल तुरुन्तै खोल्न रवि लामिछानेलाई आग्रह समेत गरेका थिए। त्यसैको बदला स्वरूप हुन सक्छ केपी ओली यति बेला बालेन शाहको पछि लागेका छन्। तर कसैबाट नटेर्ने, आफ्नो काममा एकहोरो रूपमा लाग्ने र जनताको सेवा सुविधा र सर्वाङ्गीण हितलाई मात्रै मध्यनजर गर्दै उदाएका मेयर बालेन शाहले यति बेला सबैलाई ठेगान लगाउने सङ्केत दिएका छन्। सबै नेपालीहरूले बुझ्ने गरी बालेन शाहले स्पष्ट रूपमा बताएका छन्, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुक्याउनु होला। माननीय केपी शर्मा ओलीज्यू, झापा गिरिबन्धुमा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौँ भनेर थुमथुमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन भन्न थाल्नु भएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवन जाने बाटो बनाउनु, यस्ता धेरै आयोजनामा लगाउनु होला। हामी साथमा छौँ। अनि समयमै गिरिबन्धु पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको आउला र फाइल पल्टाउला। हुन त पहिले पनि तपाईँ जेल बस्नु भएको हो। धन्यवाद। मेयर बालेन शाहले यति बेला केपी शर्मा ओलीलाई चेतावनी मात्र दिएका छैनन्, 10,000 करोडको गम्भीर घोटालाको खुलासा समेत गरिदिएका छन्। गिरिबन्धुको फाइल पल्टाउन बालेनले दिएको यो क्लुलाई निकै महत्त्वका साथ हेरिएको छ। त्यति मात्र होइन, मेयर शाहले तपाईँ पहिला पनि जेल बस्नु भएको हो, अब फेरि जेल बस्न तयारी गर्दै गर्नुहोला भन्ने सङ्केत पनि केपी ओलीलाई गरेपछि यसले राजनैतिक वृत्त मात्र हल्लिएको छैन, केपी।